जनआन्दोलन भनिएको छ, त्यो पनि परिचालन समिति भनिएको छ।
अब हेर्नुहोस्, यो चाहिने जो एजेन्डा हामीले प्रस्तुत गरेका छौँ त्यसको त्यो एजेन्डा सहित पार्टीवालाहरूले एउटा सम्झौतामा बस गोलमेज कन्फरेन्स गरौँ, सबै पक्ष बसेर राजालाई पनि राखेर यसमा छलफल भएर सबैलाई पेस दिउँ, ठाउँ दिउँ भन्ने मेरो चाहना अघि। अब होइन हामी बस्दैनौँ भन्छन् कोही भनेदेखि सङ्घर्षै हुन्छ, सङ्घर्षमा
तर दलहरूले अहिलेसम्म त्यति सदिच्छा देखाएका छैनन् कि राजावादीहरूसँग गोलमेच सम्मेलन गरौँ,
देखाएको छैन, मलाई त खबर आएको छैन।
बरु अत्यन्तै क्रूर ढङ्गबाट आलोचना गरिराखेका छन्।
आलोचना गरेका छ, निम्न स्तरको आलोचना। आलोचना पनि जुन पदमा उहाँहरू पुग्नुभयो त्यो पदको गरिमाको खिलाफको आलोचना। छोटो शब्द त म पनि गर्न सक्छु, तपाईँ पनि गर्न सक्नुहुन्छ, तर एउटा संयमित सुसंस्कृत भाषा त प्रयोग गर्न सकिन्छ नि। आफ्नै कुरा पनि शुद्ध राम्रो भाषामा प्रयोग गरे भए हुने, त्यो पनि छैन। अब ठिकै छ,
तपाईहरूका विरुद्धमा प्रतिकार गर्ने गरी दलहरूले पनि शक्ति प्रदर्शन गर्दैछन्, त्यो तयारी गरिराखेका छन्, थाहा पाउनु भएको छ नि?
मैले थाहा पाएको छु। हामी पनि त्यही 14-15तिर हामी पनि सुरु गर्छौँ।
ए, उनीहरूलाई पनि प्रतिकार गर्ने
हामी त जान्छौँ नि,
मुठभेडको स्थिति सिर्जना हुन्छ कि क्या हो?
त्यो नहोस् भन्ने मेरो चाहना। अब चाहना हुँदाहुँदै मुठभेड भयो भने हुन्छ,
चैत्र 15 का लागि दलहरूले राज संस्थावादीहरूलाई देखाउने गरी आफ्नो शक्ति प्रदर्शनको तयारी गरिरहँदा चैत्र 15 गते नै राज संस्थावादीहरू अर्थात् राजावादी तपाईहरूले पनि शक्ति प्रदर्शन गर्नु
गर्छौँ
भनेको चाहिँ
हामी। हामीसँग साधन पनि छैन, स्रोत पनि छैन। उहाँहरूसँग साधन छ, स्रोत छ। अघि म सुन्दछु एकजना मान्छेलाई 5000सम्म अफर भएको छ नि।
तपाईहरूले मान्छे कसरी कहाँबाट ल्याउनुहुन्छ?
हामी त ल्याउँदैन। हाम्रो मान्छे आउने भनेको हाम्रो नाराले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, हिन्दू सनातन राष्ट्र। हेर्नुहोस्, आज संस्कृत हाम्रो सभ्यता, हाम्रो किराँत सभ्यता, हिन्दू सभ्यता, बौद्ध सभ्यता, नेवा सभ्यता, यिनीहरूको यी यस्ता यस्ता हाम्रा जो सभ्यता छन् यिनीहरूलाई त कसैलाई मतलबै छैन, यतापट्टि कसैले ध्यानै दिएको छैन। हेर्नुहोस्, त्यस कारणले अब उहाँहरूले धेरै गल्ती गर्नुभयो। अब यत्र ब्याङ्क खुलिया छन् भन्नुभयो तपाईँले अघि, यत्रो होटल खुलिया छ, यत्रो हस्पिटलहरू खुलिया छ, खुलिया त अलिअलि देखिन्छ अघि, त्यो कसको हो भनेर सोध्नुभयो भने तपाईँ घुमिफिरी नेताजीहरूकहाँ पुग्नु, त्यो हालत छ देशमा।
यो बितेको 1.5 दशकसम्म पूर्व राजा ज्ञानेन्द्र किन चुपचाप बसे होलान् र अहिले आएर उनलाई किन राजा बन्ने हुटुटी जागे होला?
राजालाई राजा बन्ने हुटुटी जागे जस्तो मलाई लाग्दैन। मैले 6 महिना पहिले भेटेको थिएँ अघि, उहाँलाई त्यस्तो हुटुटी मैले पाइनँ। उहाँ आनन्दले बस्या जस्तो मलाई लाग्यो।
तर अहिले त सडकमै आयो नि।
जङ्गलमा गएर बस्नु भएको थियो, तर उहाँलाई देशप्रति चाहिँ माया छ। देशको माया, देशको बेहाल, युवाहरूको बेहाल, बाक्सामा 7, 8, 10 जना 10वटा बाक्सा आउँछन् मरेको लासको, त्यो देखेर राजालाई त चिन्ता हुने भयो नि। त्यही चिन्ता मात्रै हो। उहाँले बोलेको भने के त्यो अस्ति एउटा आह्वान गरेकोमा राजा एक्टिभ भयो भन्ने, राजाले त दुर्दशा भयो देशको, देश बचाऊ, तिमीहरू सक्दैनौ भने मलाई साथ देऊ भनेको छ, के भनेको
भनेको त्यसो भने तापके अझै तातेको छैन, बिड मात्रै तपाईँहरू तात्दै हुनुहुन्छ।
छैन। हामी मात्रै ताप्दैछौँ,
भोलि तापके चिसोको चिसै भइदियो भने।
हामी तताउँछौँ नि। सिचुएसन ठिक भयो भने ताप्के पनि तात्नु पऱ्यो, बिँड पनि तात्नु पऱ्यो।
अहिले राजनीतिक दलहरूले विशेष गरी राजाहरू निकै विलासी थिए, मुलुकको ढुकुटीबाट आफ्नो परिवार पालन पोषण गर्नका लागि राज्यको वार्षिक बजेटको हाराहारीमा खर्च गर्थे। यो मुलुकको सम्पूर्ण धनराशि राज संस्था पाल्नमा खर्च भएको थियो भनेर आँकडा सार्वजनिक गरिराखेका छन्।
त्यति मात्रै होइन, तपाईँले बिर्सिनुभयो अझ थप्न, राजाहरूको स्विजरल्यान्डमा राखेको सम्पत्ति ल्याएर हामी नेपाललाई सिङ्गापुर बनाउँछौँ पनि भनेको थियो 46 सालमा। मैले त अहिलेसम्म सम्झिराखेको छु। आज 35 वर्ष भयो त्यो पैसा आएको छैन।
त्यो पैसा आएको छैन
तर त्यो अब त्यस कारणले फाल्तु कुरा गर्ने, आज कसको स्विजरल्यान्डमा कति पैसा छ भन्ने कुरा त राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा आइराखेकै छ। मलाई के थाहा छ भने राजाहरू गरिब थिए, राजाहरूसँग पैसा थिएन। तपाईँलाई एउटा कुरा भनौँ, त्रिभुवन युनिभर्सिटी बनाउँदा राजा महेन्द्र र उहाँका दुईटी आमाहरूले सल्लाह गरेर त्यो युनिभर्सिटी बनाउनको निम्ति दुईटा मुवा, जिजु मुवा बडा महारानीहरूको सम्पूर्ण गरगहना बेचेर सुरुवातमा त्यो बनाएको
भनेको त्यसो भने ताप्के अझै तातेको छैन, बिड मात्रै तपाईँहरू तात्दै हुनुहुन्छ।
छैन। हामी मात्रै ताप्दैछौँ,
भोलि ताप्के चिसोको चिसै भइदियो भने
हामी तताउँछौँ नि। सिचुएसन ठिक भयो भने ताप्के पनि तात्नु पऱ्यो, बिँड पनि तात्नु पऱ्यो। महेन्द्रकालीन समयमा इन्डियन आर्मी थियो यहाँ बस्थ्यो, के अरे यहाँ जाउलाखेलमा त्यो महिला, अहिले त के छ भने पहिले महिला सङ्गठनको अफिस थियो, त्यसको दक्षिणपट्टिको दरबारमा 500-600 इन्डियन आर्मी बस्थे। त्यहाँ एउटा जनरल बस्थ्यो। तिनीहरूको म चाहिँ त्यही घरसँग जोडिएको आवास गृहमा मेरो डेरा थियो। बिहान बेलुका हामी जाउलाखेलको बाटो निक्लिँदाखेरि त्यो जाउलाखेलको टुँडिखेलमा, चिडियाखाना अगाडिको टुँडिखेलमा त्यहाँ इन्डियन आर्मीको कवाज हुन्थ्यो। भन्नु बोर्डरमा 17-18वटा चेकपोस्ट थिए इन्डियन गभर्मेन्टको।
उत्तरी बोर्डर।
उत्तरमा हिमालमा, त्यहाँबाट जिल्लामा जाँदा वेलफेयर अफिसर भन्ने थियो हगि। म पनि त्यो वेलफेयर अफिसरको एउटा सुविधा मैले के लिएँ भने, म मेरो जिल्ला जाँदा नुहाउन गाह्रो हुने, हामी त पहाडमा धारा जानुपर्ने, त्यो वेलफेयर अफिसरले मलाई के भन्थ्यो भने, मान्यजी आइए आपको हम स्नान करने का व्यवस्था करेंगे भनेर सेतो कपडाले बाथरुम बनाएर तातो पानीले नुहाउन दिन्थ्यो। त्यसको काम के थियो भने, को आयो त्यो जिल्लामा, त्यो जिल्लामा के छ इम्पोर्टेन्ट कुरा, त्यो सबै सिआइडी गरेर दिल्ली पठाउनु भन्नु। त्यस्तो चिजलाई 26-27 सालमा हटाएको मन्त्री परिषदको मेम्बर म पनि एउटा हो।
भारतको प्रतिक्रिया के थियो? यो त असामान्य कुरा हो। यो असामान्य कुरालाई
यो हिस्टोरिकल कुरा, यो ऐतिहासिक कुरा, यो असामान्य कुरा तपाईँले भन्नुभयो, यो असामान्य कुरालाई हामीले सामान्य बनाएको।
त्यो चाहिँ कसरी सम्भव भएको थियो?
मैले भने नि,
भारतले प्रतिक्रिया पनि दियो होला।
राजा महेन्द्रको प्रताप, यदुनाथ खनालको कूटनीतिक प्रयास, हाम्रो क्याबिनेटको प्रधानमन्त्री कीर्तिबाबुको आँट, हामीहरूको आँट, सबै मिलेर यो कुरो सम्भव भयो
भनेको 26-27 सालसम्म त अघोषित रूपमा नेपाल भारतको अधीनस्थ मुलुक जस्तै रहेछ नि त।
हो। त्यो अब त्यो।